मर्निङ एभ्री वान, सबैलाई मेरो नमस्कार छ। अहिले हामी चाहिँ मर्निङ वाक गर्ने क्रममा चाहिँ हामी ठ्याक्क चाहिँ यो घोसाखानीदेखि यता पारी के अरे यो ठाउँ नाम
बिसमोर।
बिसमोर चाहिँ जाने चाहिँ यो पुलमा चाहिँ छौँ। अहिले चाहिँ ठ्याक्क हजुरहरूलाई चाहिँ यस्तो भ्युजहरू देखाइरहेका छौँ। यसको पुलको लम्बाइ यति लामो छ। यो खोला देखिने चाहिँ हाम्रो चाहिँ तमान खोला। यो तमानतिरदेखि आउँछ भने यो चाहिँ सर यता चाहिँ बुर्तिवाङ बजार देखिन्छ। यो कस्तो छ हजुर? मेरो चाहिँ यसो जे जस्तो भिडियो भए पनि मेरो चाहिँ भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक अनि गएर कमेन्टहरू गरिदिनु होला। नेपालको एकमात्र शिकार अध्यक्ष ढोरपाटन शिकार अध्यक्ष ढोरबारामा पालिने सबैलाई स्वागत छ। उद्योगसँग यो चाहिँ ढोरपाटन जाने मूलद्वार हो है बुर्तिवाङदेखि। सर हामी चाहिँ पुल तरेर बायाँ बाटो लाग्नुपर्छ ल ढोरपाटन जान। सर यता ढोरपाटन जाने। बुर्तिवाङ बजार फर्कँदाखेरि यही बाटो फर्किने त। ढोरपाटन शिकार अध्यक्षमा जाने बाटो यो पारीको पुरानो बजार बुर्तिवाङको। हजुर एक्लै हो चुरेला आसपासमा। मर्निङ वाक गरेर आइयो, धन्यवाद। चुरेलाबास यो अप्ठ्यारो यो बाटो चाहिँ भनेर भन्दैछ, अप्ठ्यारो बाटो छ। ढोरपाटन जाने बाटो वान वे छ, टु वे बाटोमा त यो त भिरै खार्नुपर्छ होला। सिङ कसरी हो? यो देखिने बुर्तिवाङ, यो माथिको भोगेटा, यो मिसिएको चाहिँ बडीघाट खोला, यो चाहिँ आएको तमान खोला होइन, यो चाहिँ भुजी खोला, यो ढोरपाटनतिरबाट आउने खोला हो। यो चुरेलाबास। यो सानो झुल्ने पुल चुरेलाबास है। चुरेलाबास सभापुर जाने।
ढुङ्गा कहिले खस्ने हो यो? पुरा रेडी पोजिसनमा टक्क लाएर कहिले झ्याममा खसेर हाम्रो यता तल रहेको चाहिँ पावर हाउस अनि खोला चाहिँ ठुलो समस्या भएको छ है। पुरानो बजार यो चुरेलाबासको। अहिले बाटोघाटोहरू खुले, यो चाहिँ सुनसान छ। पहिला एकदम भिडभाड हुन्थ्यो। घोसा जाने पैदल यात्री बाटो। के साह्रो ढेउ हो यस्तो हो। हेर्नुहोस् है, यो सर पारिदेखि नि स्लामकोट, तुसारे, माथि खलबाङ होइन, कुठब्ला देखिन्छ। यता गए भब्रेटा, बिसमोर, कुहिरोले ढपलक्क राखेको छ। पानी पर्छ कि हौ। ढौ भयो।
उकालो मुख चढ्दा धौ।
अहिले ओह्रालो जाँदाखेरि फेरि सन्चो हुन्छ क्या। टमन खोला, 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 बाटो, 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 खोलै खोल बाटो ल। डुले, यो डुले, यो सराखेत। यो पुल घोसाखानीदेखि चाहिँ यो बिसमोर जोड्ने चाहिँ यो पुल हो। यो 3 नम्बर वडामा पर्छ। यो पुलको लम्बाइ 243 मिटर अनि 73 मेट्रोन यसको वेट होला है। यो यस्तो छ, सर छ। यहाँका वडावासीहरूलाई चाहिँ आवाजात गर्न, गाउँवासीहरूलाई चाहिँ आवाजात गर्नलाई चाहिँ एकदम राम्रो छ यो सर्टकट छोटो पटमार्ग है यो। र सर र बिसमोर यो पारिको सब कुहिरोले ढमक्क ढमक्क चाहिँ अब ढमक्क चाहिँ भएको छ। पानी पर्छ होला आज, पानी पनि खासै परेको छैन। ए, हेर्नुहोस् यस्तो।
आज हामी चाहिँ फर्किने क्रममा लक्ष्मी कुण्डदेखि चाहिँ चुरेलाबासदेखि चाहिँ यो घोसा टर्ने चाहिँ लामो पुलदेखि चाहिँ फर्किँदैछौँ आज हामी। आज फर्किने क्रममा चाहिँ आज हाम्रो लगभग चाहिँ मर्निङ वाक चाहिँ हिँड्न लागेको चाहिँ लगभग हाम्रो आज कति भयो अरे?
1.5 महिना हुन्छ।
लगभग 1.5 महिना जति चाहिँ भयो। हल्का यसो पसिना ससिनाहरू ज्यान स्यान तन्काउने चाहिँ काम भइरहेको छ। त्यत्तिकै बस्यो, यता उता गऱ्यो, ज्यानहरू बिग्रेर काम नलाग्ने भएर हामी चाहिँ बिहान बिहानमा चाहिँ मर्निङ वाक हिँड्दैछौँ। ज्यान पनि 2-4 किलो चाहिँ घटिरहेको छ नि होइन हाम्रो ज्यान? अरे होइन त, हाम्रो ज्यानहरू फ्रेस हुन्छ, हामीहरू चाहिँ काम गर्न सजिलो हुन्छ। आलस उलुस्स गरेर काम पनि अब गर्ने अल्छी लाग्ने, त्यही होइन त?
हो।
हो। केही भन्नु छ त?
छैन।
केही भन्नु छ भने चाहिँ जो चाहिँ मेरो चाहिँ युट्युबमा चाहिँ जोडिनु भएको छ उहाँलाई केही सन्देश छ भने भन्नु ल। छैन होइन त?
छैन।
ल ठिक छ, हामी सर फर्किँदैछौँ है त आज। के कस्तो छ यसो सर चाहिँ जानकारी गराइदिनु होला। सानो प्रयास मात्रै हो यो। यो जङ्गलमा हामीलाई बोलाउने को हो? हामी हो। उइ! हामी। ल माथि बसेर को को भनिरहेछ हामीलाई। अब यसलाई को भन्ने नि अब?